SSW visa is the best visa to come to Japan जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर। हजुर।
किन भन्दा आएको एक दुई दिनमै मजाले काम पाइने, कामको टेन्सन भयो भने नेपालबाटै फिक्स गरेर आइन्छ।
हजुर।
आएपछि अर्को दिनपछि काममा गयो, महिना मरेपछि थोरै धेरै पैसा पनि आइहाल्छ होइन।
तपाईँ जापान आउँदै हुनुहुन्छ भने एसएसडब्लु अन्तर्गत के कस्तो विधिहरू अपनाउनु पर्छ र के कस्तो चाहिँ तरिकाले चाहिँ जापान आउन सकिन्छ भन्ने कुरा चाहिँ म आज एक वर्ष अनुभव भएको दाइलाई देखाउन चाहन्छु। यो भिडियो हेरेर सेयर गर्नुहोला अनि कमेन्ट गर्नुहोला दाइको बोली। भिडियोमा स्वागत छ। अनि एसएसडब्लुमा आउनुभएको कति भयो अनि के कस्तो रहेछ यो एसएसडब्लु बारेमा छोटो मिठो भनिदिनुहोस् न।
एसएसडब्लु भनेको त सबैलाई थाहा नै होला पक्कै पनि, स्पेसिफाइड स्किल वर्कर्स भनेर भन्छ।
हजुर।
म आएको धेरै चाहिँ भएको छैन, म आएको एक वर्ष जति भयो।
हजुर।
हामी सँगै आएको, अहिले हामी सँगै पनि काम गर्छौँ।
हजुर, म दाइ पनि हुनुहुन्छ। हजुर।
खासमा मैले एसएसडब्लु सम्बन्धी आउने र आउन चाहने विद्यार्थीहरूलाई एउटा मोटिभेसन चाहिँ के दिन्छु भन्दाखेरि, जापानमा अब विभिन्न भिजाहरूमा आइन्छ, जस्तै स्टुडेन्ट भिजामा, कुक भिजामा, डिपेन्डेन्ट भिजामा, अनेक भिजाहरूमा होइन।
हजुर। हजुर। हजुर।
तर मेरो विचारमा मैले आफूले काम गरिरहेको भएर मात्रै होइन, मेरो एकदम नजिकको मान्छेहरूले चाहिँ अन्य अन्य भिजामा काम गरिरहेको र मैले चाहिँ यसमा काम गरिरहेको तुलना गर्दाखेरि चाहिँ SSW visa is the best visa to come to Japan जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर। हजुर। हजुर।
किन भन्दा आएको एक दुई दिनमै मजाले काम पाइने, कामको टेन्सन भयो भने नेपालबाटै फिक्स गरेर आइन्छ।
हजुर।
आएपछि अर्को दिनपछि काममा गयो, महिना मरेपछि थोरै धेरै पैसा पनि आइहाल्छ होइन।
हजुर।
स्टुडेन्टमा जस्तो स्कुल फीतिर यो गर त्यो गर, कामको लागि चाहिँ ए दुनियाँ ठाउँ डुल, त्यो गर्न परेन एउटा कुरा।
हजुर।
अनि कुकमा आइसकेपछि स्पेसल्ली धेरै जसोले नेपाली रेस्टुरेन्टमा काम गर्ने हो, पैसा पनि धेरै हुँदैन, पेलाइ धेरै हुन्छ।
हजुर।
अब यसमा निश्चित 8 घन्टाको काम हुन्छ, 9 घन्टा 10 घन्टा भयो भने ओभर टाइमको क्यालकुलेसन अभियसली भइहाल्छ।
हजुर। हजुर।
त्यो हिसाबले गर्दाखेरि समग्र रूपमा एसएसडब्लु भिजा चाहिँ एकदम राम्रो जस्तो चाहिँ मलाई लाग्छ है, मेरो आफ्नो विचारमा होइन।
हजुर।
हामी दुईजना काम गरिरहेछौँ अहिले सँगै र अहिले हामी सन्तुष्ट नै छौँ एकदम राम्रोसँग होइन।
हजुर। हजुर दाइ।
त्यस हिसाबले गर्दाखेरि अब यसमा के कुरा बुझ्नुहुन्छ तपाईँ? अब स्यालेरीको कुरा गर्नुहुन्छ भने it depends on your company, अनि गएर कुन किसिमको चाहिँ कन्ट्र्याक्ट भएको छ त्यसमा पनि भर पर्छ।
हजुर।
नर्मल्ली पनि तपाईँको 3 महिना कटिसकेपछि यहाँ आएको, खाइपिई गरेर इन्सुरेन्स यताउति सबै कटाउँदाखेरि लगभग 60-65 हजार काट्छ, हेल्थ इन्सुरेन्स, सोसियल, अनि गएर चाहिँ नेनकिन यताउति सबै गर्दाखेरि बाँकी चाहिँ 20-22 मान हात पर्छ।
हजुर। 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 हजुर।
उहाँ हाम्रो दाइ अहिले 25 मान हात पार्न सफल हुनुभयो।
हुन्छ।
र अर्को खुसीको कुरा चाहिँ के छ भन्दा उहाँ चाहिँ अहिले हामी रामेन सपमा काम गर्छौँ, उहाँले चाहिँ पर्फेक्टली
हजुर। त्यही त। हजुर हजुर। अहिले चाहिँ
रामेनको चाहिँ सबै कुराहरू चाहिँ बनाउन सक्नुहुन्छ। एज अ जापानिज के एज अ निहोन्जिन बराबर चाहिँ उहाँले अहिले काम गर्नुहुन्छ।
हजुर।
हल्का अब ल्याङ्ग्वेजको ब्यारियर चाहिँ हामीलाई अलिकति छँदैछ। यो हिसाबले गर्दाखेरि एसएसडब्लु भिजामा आउने विद्यार्थीहरूलाई र स्टुडेन्ट भिजामा एप्लाई गरेकाहरूले पनि ब्याचलर गरेर आउनुहुन्छ भने त एकदम राम्रो छ। अब 2 वर्षपछि अब वर्किङ गराउन पाइहालिन्छ, लङ टर्म बस्न पाइयो।
हजुर। हजुर।
अब यसमा पनि त्यस्तो नराम्रो केही छैन, आएर 4-5 वर्ष सङ्घर्ष गर्ने हो भने चाहिँ एसएसडब्लु 2 गराउन पाइहाल्छ, कम्पनीले सपोर्ट गर्नु पऱ्यो। र अर्को वर्ष एसएसडब्लु 2 को दावेदार चाहिँ उहाँ।
दावेदार पाउनुहुन्छ। हस्। अनि दाइको यसो
हस्, धन्यवाद। समग्र रूपमा एसएसडब्लु भिजाको बारेमा चाहिँ उहाँ राजु सरले भनिसक्नु भएको छ, त्यही नै हो।
हजुर।
एसएसडब्लु भिजामा आउने तरिकाबारे भन्नुभयो उहाँले। अब एसएसडब्लु भिजा आउनको लागि नेपालको प्रोसेस के के छ चाहिँ उहाँले अलिक भन्नु भएन जस्तो लाग्यो।
हजुर। हजुर, यसको लागि छोटो मिठो भनिदिनुहोस् न।
एसएसडब्लु त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने एसएसडब्लुमा जेएफटी तथा N4 बराबरको भाषा परीक्षा पास गरेर कुन फिल्डमा आउनुहुन्छ त्यो फिल्डको चाहिँ स्किल टेस्ट पास गरिसकेपछि चाहिँ बल्ल हामी नेपालबाट जापान आउने ढोका खुल्ला हुन्छ।
हजुर। हजुर। हजुर।
त्यति एक्जाम पास गरेर मात्रै पुग्दैन, फेरि इन्टरभ्यू
इन्टरभ्यू
हजुर। हजुर।
चाहिँ एकदम फलामे ढोका भन्छ नि, त्यो चाहिँ फलामे ढोका बराबरै छ।
हजुर। हजुर।
किनभने जापानिजहरूले चाहिँ भाषामा चाहिँ एकदम पोख्तहरूलाई
हजुर।
च्याप्प लिँदैन।
चाहिँ नै के भन्छ त्यो छान्ने काम गर्ने भएको भएर भाषा इन्टरभ्यू, भाषा परीक्षा pass, interview pass plus skill pass गरिसकेपछि चाहिँ तपाईँ जापान आउने 100% पक्का।
हजुर। हस् त, धन्यवाद। दुईजना दाइहरूलाई भेटेर लगभग तपाईँहरूलाई मैले चाहिँ नि आजको भिडियो देख्न सक्नुहुन्छ, किनकि जापानमा के कस्तो तरिकाले चाहिँ आउँदा राम्रो हुन्छ र कुन चाहिँ भिसा राम्रो हुन्छ भनेर पनि सबै कुरा तपाईँले थाहा पाउनु भइसक्यो। हो, यो भिडियो चाहिँ तपाईँले हेरिसकेपछि तीव्र गतिमा सेयर गरेर फलो गरेर सबै साथीहरूलाई पुर्याइदिनु होला। अनि अरू केही छ भने फेरि कमेन्ट गर्नुहोला, त्यस अन्तर्गत तपाईँहरूलाई म फेरि पनि भिडियो ल्याउने गर्दछु। हस् त, जय नेपाल।